नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ अनि नमस्कार पुनः म टक्राउन चाहन्छु। हामी भिमाद नगरपालिकाको वार्ड नम्बर 9 बाट अहिले बोलिरहेका छौँ। हामी एउटा गुफामा आइपुगेका छौँ, सिद्ध गुफा। र यो गुफाको बाहिरपट्टि एउटा मन्दिर छ जुन यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ। तलपट्टि रमणीय दृश्यहरू हामी देख्न सक्छौँ। खोलाहरू खोल्सो बगिरहेको छ भने यो जङ्गलको बिचमा अत्यन्तै रमणीय दृश्यमा यो गुफा अवस्थित छ। हामी यो गुफाबाट भित्र छिर्छौँ केही बेरमा। हाम्रा साथीहरू पनि भित्र प्रवेश गरिसक्नु भएको छ। यो पहिला चाहिँ यहाँ दर्शन गरेर अनि त्यसपछि भित्र छिर्ने गरिन्छ र यहाँ हामी दर्शनार्थीहरू र गुफामा आउने अरू व्यक्तिहरू पनि हामीसँग यहाँ देखिरहेका छौँ। हामी भित्र छिर्छौँ र यहाँ टिका लगाइदिइरहनु भएको छ। म उहाँसित पनि एकछिनमा कुराकानी गर्छु। विशेष गरेर भिमाद नगरपालिकाबाट बजारबाट करिब करिब 3 किलोमिटर दूरीमा यो टाढा रहेको छ यो गुफा। भिमाद नगरपालिका भन्ने बित्तिकै यहाँ थुप्रै गुफाहरू छन्, ऐतिहासिक धार्मिक मठ मन्दिरहरू थुप्रै ठाउँहरू छन्। हामी आज यो सिद्ध गुफामा रहेका छौँ। हामी यसबारे यहाँलाई थप जानकारी गराउनेछौँ। यहाँ हुनुहुन्छ अगाडि, म उहाँसित थोरै कुराकानी गर्न चाहन्छु। यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम टाकबहादुर राणा हो।
हजुर।
टाकबहादुर राणा हो।
ए, अनि यो गुफा कति लामो छ यसबारे अलिकति बताइदिनुहोस् न।
लामो लामो त अब मैले एकछिन भएको छैन, तर हाम्रो चाहिँ स्टेप स्टेप छ है। अब एक तला पछि अर्को तला छ है, अलिक निहुरेर जानुपर्छ। अनि दोस्रो तलामा पनि लगभग 50-60 जना अट्छ। त्यसपछि अलिकति सिँढी उक्लिनुपर्छ। सिँढी चाहिँ अलि गल्ली जस्तो छ, त्यहाँबाट चाहिँ माथि पुगेपछि धेरै लिङ्गहरू छन्, कोही चाहिँ ढलेका छन्, कोही चाहिँ उभिएका राम्रा राम्रा लिङ्गहरू छन्, त्यहाँ हेर्ने लायकका छन्।
यो मन्दिर पनि छ यहाँ। यो मन्दिर के को मन्दिर हो?
हजुर, यो शिवजीको मन्दिर। हजुर हजुर हजुर
शिवजीको मन्दिर हो है। तपाईँ यहाँ पूजा गरिसकेपछि दर्शन गरेपछि पछि अनि भित्र छिर्ने हो?
हजुर हजुर
यो छिरेको पैसा लाग्छ कि लाग्दैन?
लाग्छ अलिअलि।
कति रुपियाँ लिने गरिन्छ हामीले?
हामीले प्रति व्यक्तिको टिकट सिस्टम छ पहिला है, टिकट लिने भाइ उता जाने हुन्छ, प्रति व्यक्तिको 20 रुपियाँ टिकट लिन्छ हामीले।
हजुर। ए, हामी चाहिँ शुक्ला गण्डकी एफएमको परिवार आज यहाँ आइरहेका छौँ होइन।
हजुर
यो गुफाको प्रचारको निम्ति पनि हामी यो ठाउँमा उपस्थित भएर हाम्रो प्रथम वार्षिक साधारण सभा हामीले गरिरहेका छौँ।
हजुर
शुक्ला गण्डकी एफएमबाट तपाईँलाई केही भन्नुपर्ने छ गुफाको बारेमा अरू?
हजुर। होइन, हाम्रो यो शुक्ला गण्डकी वडा नम्बर 9 मा पर्छ है, नगरपालिका भिमाद नगरपालिका वडा नम्बर 9 मा पर्छ। हाम्रो यो गुफा चाहिँ धेरै प्रख्यात हो। सबै ठाउँबाट हाम्रो गुफामा चाहिँ सबै चाहिँ आफ्नो आफ्नो मनआकाङ्क्षा लिएर धर्म गर्न आओस् होइन, दर्शन गर्न आओस्, हामीलाई यही चाहना।
हुन्छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
यो गुफाको बारेमा उहाँले जानकारी गराइसक्नु भएको छ। भिमाद नगरपालिका वार्ड नम्बर 9 मा यो गुफा अवस्थित छ। यहाँलाई जानकारी गराउँ, आज हाम्रो प्रमुख अतिथि पनि भिमाद नगरपालिकाको नगर प्रमुख मेघबहादुर थापा हुनुहुन्छ। हामी उहाँसित पनि अहिले पछि कुराकानी गर्नेछौँ। हामी यो गुफाको प्रवेशद्वारमा छौँ। यहाँबाट भित्र छिर्नुपर्नेछ। बत्तीको व्यवस्था छ कि छैन भित्रपट्टि?
बत्ती व्यवस्था छैन, अहिले टर्चको व्यवस्था थियो, टर्च चाहिँ भाइले लिइराखेको छ है।
हजुर, केही अँध्यारो छ र टर्चको व्यवस्था र जहाँसम्म हामी छिर्न सक्छौँ त्यहाँसम्म हामी पुग्छौँ।
हजुर हजुर हजुर। भित्र ऊ दिन्न के सर, भित्र दिन्न के सर?
हजुर। ए, खिच्नलाई पाइँदैन।
होइन, खिच्न पाइन्छ तर बोलेको आवाज चाहिँ त्यो हुँदैन क्या, उसले टावर दिन्न।
हजुर। ए हस्, हुन्छ, धन्यवाद छ यहाँलाई। यो भित्र हामी गुफाभित्र छिरिरहेका छौँ। यो अँध्यारो छ तर टर्चको व्यवस्था पनि यहाँ गरिएको रहेछ, तर एकजना भाइले बाहिर लैजानु भएको रहेछ। हामी यो सिद्ध गुफाभित्रको प्रवेशद्वारबाट हामी भित्र छिर्दैछौँ। अँध्यारो भइसकेको छ, एकदम अँध्यारो भएको छ, यहाँले देखिरहनु भएको छ गुफा। र भित्र छिरिसकेपछि चाहिँ त्यति गाह्रो छैन। हामी लाइटको अवस्थाले लाइटबाट पनि हामी यसलाई अगाडि बढाउन सक्छौँ। गुफाभित्र एकदमै फराकिलो छ, तर कहाँबाट भित्र छिर्ने हो भन्ने सन्दर्भमा अलिकति अन्यल छ। र फेस मोबाइलको लाइट अन गरेर हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। धेरै साथीहरू भित्र अगाडि पनि प्रवेश गरिसक्नु भएको छ। यो गुफा को हामी देख्न सक्छौँ कि लाइटको व्यवस्था नहुँदाखेरि हामीलाई अलिकति समस्या पनि भइरहेको छ। धेरै साथीहरू यहाँबाट अगाडि बढिसक्नु भएको छ। यो एकदमै गाह्रो छ साथीहरू, भित्र छिर्नु हो र लाइटको माध्यमबाट हामी यो गुफा प्रवेश गरिरहेका छौँ। अहिले तपाईँ शुक्ला गण्डकी एफएमको अफिसियल फेसबुक पेज मार्फत चाहिँ यो हेरिराख्नु भएको छ।
सिद्ध बाबा गुफा।
हामीसँग कृष्ण प्रसाद पौडेल पिके हुनुहुन्छ, उहाँसित हामी थोरै कुराकानी गर्छौँ। कस्तो रहेछ यो भित्रपट्टि यहाँ जानुभयो, पुग्नुभयो?
एकदमै नसोचेको रहेछ, हामीले यस्तो छ भन्ने सोचेका थिएनौँ र आउँदाखेरि एकदमै रमाइलो राम्रो रहेछ गुफा। हेर्नै पर्ने, एकपटक आएर यो ठाउँमा आएर हेर्नै पर्ने ठाउँ रहेछ। ल।
हस्, हुन्छ, धन्यवाद छ। अरू साथीहरूसित पनि हामी कुराकानी गर्छौँ र यहाँ हामी देख्न सक्छौँ धेरै आकार दिएका आकारहरू यहाँ बनेका छन्, यहाँले देख्न सक्नुहुन्छ।